ठाउँ सामरिक रूपमा र आस्थाको केन्द्र मानसरोवर जाने छोटो बाटोको रूपमा निकै महत्त्वपूर्ण छ। अहिलेको विश्व राजनीतिमा साना देशहरूले आफ्नो स्वार्थ सिद्ध गर्नका लागि स्ट्राटेजिक बार्गेनिङ गर्छन्। हामीसँग पनि एउटा यस्तो प्रस्ताव छ जुन भारतले इन्कार गर्न गाह्रो हुनेछ र नेपालका लागि यो गोल्डेन की साबित हुनेछ। मेरो सुझाव सरकारलाई, ल्यान्ड फर सी एक्सेस। नेपाल सरकारले भारतसँग यस्तो प्रस्ताव गरोस्, भारतले लिपुलेक पासमा धार्मिक र व्यापारिक ट्रान्जिट राइट पाउने, तर त्यसको बदलामा नेपालले झापाको काँकरभिट्टादेखि कोलकाता पोर्टसम्म आफ्नै एउटा सोभरन कोरिडोर पाउने। यो कोरिडोर केवल एउटा बाटो मात्रै हुने छैन, यो नेपालको आफ्नै प्रशासन र नियममा चल्ने एउटा यस्तो सुरक्षित रेल र सडक मार्ग हुनेछ, जहाँ हाम्रो सामान सिधै समुद्रसम्म पुग्दा बीचमा कुनै पनि देशको भन्सार वा प्रशासनिक झन्झट हुने छैन। यो नेपालका लागि आफ्नै जमिन सरह हुनेछ। अब कुरा गरौँ यसले तपाईँको र मेरो खल्तीमा कसरी पैसा बचाउँछ। अहिले हामीले विदेशबाट सामान ल्याउँदा कोलकाता पोर्टमा ढिलाइ भएको र भन्सार प्रक्रियाका कारण वार्षिक अरबौँ रुपैयाँ जरिवाना तिरिरहेका छौँ। आफ्नै कोरिडोर भएमा ढुवानी खर्च 30%देखि 40%सम्म घट्नेछ। यसको सिधा अर्थ हो, तपाईँले किन्ने मोबाइल, गाडी र भान्साका सामानहरू अहिलेभन्दा धेरै सस्तो हुनेछन्। ढुवानी खर्च घट्ने।